Channel.com। मानिसको जीवनमा प्रसिद्धि र सफलता समानान्तर रेखामा नहुन पनि सक्छ, तर प्रसिद्धिसँगै समाजले थोरै भए पनि फाइदा लिन सक्यो भने, फाइदा पाउन सक्यो भने त्यो साँच्चै नै अत्यन्त उत्तम कुरा हो। महानायक राजेश हमाल र उनकी धर्मपत्नी मधु बुधबार दसैँको उत्सव मनाउनको लागि भनी भक्तपुरको एउटा बालगृहमा पुगेका छन्। यति बेला
राजेश हमाल आउँदै हुनुहुन्छ। डान्स। गुड। गीत हेरिरहनु भएको रहेछ नि त।
हजुर।
किन?
अब उहाँ हाम्रो घरमा आइसक्नु भएको छ, अब हाम्रो सामु देखा पर्नु मात्रै बाँकी हुन्छ। उहाँको सामु म उहाँको गीत सुनाउन चाहन्छु, जसले गर्दा उहाँलाई खुसी हुनुहुन्छ कि भन्ने आशा गर्दछु।
धेरै खुसी लागिरहेको छ।
किन खुसी?
उहाँजस्तो महान मान्छे हाम्रो घरमा आएर हामीले भेट्न खोज्नु भइरहेको छ, त्यसैले धेरै खुसी।
कतिखेर आउनुहुन्छ भनेर प्रतीक्षा गरिरहनु भएको हो?
हजुर।
ए।
गेस्टहरूलाई यता बसाउँ, फोटो खिच्न सजिलो हुन्छ। खै यता हेर त, यता हेर त। ल ल यता बस। अनि त्यही पहिला आउँदाखेरि के त त्यो छोरा कुन भन्नु ल, चिन्नु त यहाँ त्यो छोरा कुन चाहिँ हो? ठुलो भयो नि, 7 वर्ष अगाडि फोटो।
यहीँ छ?
यहीँ छ।
ऊ होला।
हो? होइन, ऊ होला। ऊ है?
ल बस्नु। सबै
ए
पिकनिक ब्ल्याङ्केट खै खै यता ल्याऊ।
Oh my God!
यिनीहरूले त
Oh my God!
इङ्गेजमेन्टको।
Oh.
होइन?
इङ्गेजमेन्टको बनाइदिएछ?
न। मलाई हेरेर किन हाँसेको?
ऊ त्यो
नाक त एकदम मिल्यो नि।
नाक मिलेछ? बस्नु बस्नु।
हेयरस्टाइल त गजब छ नि।
ए छोरा, छोरा।
हेयरस्टाइल त गजब छ नि।
ऊ त्यो सानो टेबल।
Oh my God, thank you. बाफ्रे, ल हेर।
यो चाहिँ एकदम मिलेको छ।
मिल्यो? ओके, थापा। प्रदीपजीले। रिता।
प्रदीपजी अहिले आउनु भएको छ।
यो हुनुहुन्छ?
अहिले धरान जानु।
भन्दै त झन् तपाईँ त मलाई चिना पर्छ हिजो अस्ति।
होइन, मैले बुझेँ, थाहा पाएँ, त्यही सोधेँ त।
यहीँ छ। अलिक क्लोज जस्तो चाहिँ स्टेसनरी किनेर कि अनि एउटा स्कुलमा गएको, अनि त्यतिखेर चाहिँ उसलाई सबैले रिक्वेस्ट गरे भएन।
ए।
अनि रमाइलो भइरहेछ र।
रमाइलो भएको छ? उमेर कति तिम्रो? 12।
अनि बाबुले के भन्नुभएको छ बोल्दाखेरि, कसैले सोध्यो भने बोल्दा कसरी बोल्नुपर्छ भनेर? अनि खै खै।
दुईजना सन्तान चाहिँ डाक्टर हुनुहुन्छ।
2 3।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतानाले किरै नमरोस्, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you. My name Anta Tamang. I read in class SK3. I am from Rasuwa. I live in Sipatel. My school name is Spindle English Secondary Boarding School. Thank you. My name is Lakshmi Tamang. I live in Sipatel. I am from Rasuwa. My school name is Spindle English Secondary Boarding. I am 8 years old. छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी। छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी। कम्मरमाथि पटुकी, पटुकी माथि खैला, खैलामा कुवाको पानी।
तामाङ, म कक्षा 7मा पढ्छु। मेरो स्कुलको नाम इम्पेरियल स्कुल हो र म सङ्खुवासभाबाट आएको।
नमस्ते, मेरो नाम दास शेर्पा हो। म कक्षा 7मा पढ्छु।
ज्यानै लियो निर्माया निर्माया, मस्की मिल्यो तिम्रो बानीले।
निधारमा टलक्क टल्कियो चुरोट खाने मान्छेको चुला।
ल सबैले गाउने यो चाहिँ ल रातो ल 1 2 3।
भीगी भीगी सड़कों पे मैं तेरा इंतजार करूं, धीरे धीरे दिल की जमीन को तेरे ही नाम करूं, खुद को मैं यूं खो दूं के फिर ना कभी पाऊं, हौले हौले जिंदगी को अब तेरे हवाले करूं।
My name is Seema Vika. I study in grade 8 and today I want to sing a Sadai Sadai. सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती दिनहरू।
नमस्ते, मेरो नाम मिलन विक हो। म 11मा पढ्दैछु र अहिले म बोलुना भन्ने गीत गाउन गइरहेको छु। छुटे न छुटे मोसे रंग तेरा ढोलुना, एक तेरे बाजो दूजा मेरा कोही मोलुना, बोलुना माही बोलुना।
नमस्ते,
मेरो नाम सृजना दर्जी हो। म कक्षा 10 मा पढ्छु। अहिले म सिपाटोल भक्तपुरमा बसिरहेकी छु। आज म हजुरहरूको सामु गीत गाउन गइरहेकी छु र खास गरी चाहिँ राजेश हमालज्यू हाम्रो घरमा आउनुभएको छ र म उहाँको लागि नै उहाँको आफ्नै गीत प्रस्तुत गर्न गइरहेकी छु। यो मनको खाली पानामा तिम्रो नै नाम कोरियो, चोखो यो मनको नाता तिमीसँगै जोडियो।
I've been alone with you inside my mind.
मान्छेले जिन्दगी पाउनु भनेको कुनै चान्चुने कुरा होइन। त्यसैले यति सुन्दर जिन्दगीबाट लिनसम्म फाइदा लिनुपर्छ र एक बारको जीवनलाई सही ठाउँमा लगानी गर्नुपर्छ।
कहाँ लग्यो? घरबाट भाग्छ मान्छे।
शत्रु समारक दुष्ट विनाशक प्रलयंकर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म।
नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन्गाडा, नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन्गाडा, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, नजाऊ टाढा नजाऊ टाढा नजाऊ टाढा हो।
गर्न मन लाग्दैन अचेल चक्कु छुरीका कुरा, गर्न मन लाग्दैन अचेल चक्कु छुरीका कुरा, भो नसम्झाउ छोडी जाने निष्ठुरीका कुरा। मेरा उद्देश्य आकाश पुगे, मेरा उद्देश्य आकाश पुगे, म छु यही धरतीमा, के गर्नु बेकार त्यो पुग्नै नसक्ने दूरीका कुरा, भो नसम्झाउ छोडी जाने निष्ठुरीका कुरा, गर्न मन लाग्दैन अचेल चक्कु छुरीका कुरा।
भन्नुहुन्थ्यो कि पहिला चाहिँ जस्तै तिमीले घर ठुलो बनायो, अब के गर्नलाई चाहिँ तिमीले यति तिनजनालाई किन ठुलो बनाएको भन्नुहुन्थ्यो है। केही त जे होस् यहाँ अहिले अरू चिल्ड्रेन होम मेरोमा आउनुभयो होइन, म धेरै हृदयदेखि खुसी छु। चिल्ड्रेन होम नभएको एउटा परिवार जस्तै हामीलाई एउटा मेरो आमा जस्तै भइकन मैले भाइ बहिनीलाई सहयोग गरिकन सबैसँग यसरी रमाइलो गरिराखेको छु। त्यसकै साथै तपाईँहरू जस्तो एउटा नेपालको होइन ठुलो बडा मान्छे आउँदाखेरि धेरै हृदयदेखि बिहान हिजोदेखि नै धेरै खुसी छु म।
रङ्ग र उसका कार्यक्रमहरू, मनोरञ्जनका कार्यक्रमहरू गरिराखेको आभास हुन्थ्यो। जब म काठमाडौँ आएँ र दुई चारवटा साथीहरूसँग, दुई चारजना विशेष साथीहरूसँग भेटघाट भयो, उहाँहरूको पनि जीवनशैली बदलिएको रहेछ, सोच बदलिएको रहेछ। यहाँ आइसकेपछि त झन् मलाई यस्तो लाग्यो कि दसैँ मैले यति मजाले यो पटकको दसैँ मनाएँ। मैले तपाईँको जसरी तपाईँको दसैँ मनाउँदा धेरै मनोरञ्जन गर्ने, तास जुवाहरू खेल्ने, रक्सी जाँडहरू खाने, त्यस्तो टाइपको अगाडि अगाडिको दसैँहरू बितेको अवस्था थियो। तर त्यो त्यस्तो भएन। मैले एउटा भावनात्मक रूपमा धेरै कुराहरू यहाँ देख्न पाएँ, सुन्न पाएँ। एकदमै हर्षविभोर छु म।
र आज आउने मौका पाएँ, भनिन्छ नि देर आयो दुरुस्त आयो भने जस्तो, आएपछि रमाइलो लाग्यो। उहाँले असाध्यै व्यवस्थित ढङ्गले चाहिँ नि आफ्नो भनौँ न होम्सलाई चाहिँ सञ्चालन गर्नुभएको रहेछ। किनकि होम सञ्चालन गर्नु त्यति गाह्रो कुरा होइन, तर त्यसलाई एकदमै राम्रोसँग मेन्टेन गर्नु होइन, सरसफाइ राख्नु, बच्चाहरूको चाहिँ नि राम्रो ख्याल गर्नु सबभन्दा चुनौतीपूर्ण त त्यही नै हो नि। अब त्यसलाई चाहिँ नि उहाँले असाध्यै राम्रोसँग चाहिँ नि गर्नुभएको छ, त्यो मैले यहाँ आएर देखेँ पनि। र बिस्तारै उहाँले चाहिँ नि यो सेवालाई अगाडि बढाउँदै हुनुहुन्छ र दयालु हातहरू पनि उहाँको सहयोगको लागि अगाडि बढ्दै हुनुहुन्छ। अझ बढ्न पनि जरुरी छ, किनकि विभिन्न सहयोगको पश्चात नै चाहिँ यसलाई अझ राम्रो, अझ सुविस्तायुक्त बनाउन सकिन्छ।
विगत 7 वर्षदेखि भवानी राई गुरुङले सञ्चालन गरिरहनु भएको मुस्कान सेवा नेपाल नामक संस्था बालबालिकाहरूको एउटा गृह हो, जहाँ अत्यन्त दुर्गम ठाउँ, भूकम्प पीडित र असहाय टुहुराहरूको वासस्थान हो।